टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिदा गर्छु भनेर गएको थिए तेरा बाउ।
अमेरिकनेलाई बिदा गर्न अमेरिकै गए कि क्या हो? आउँदैनन् नि त।
सुपारी जाइको माला हो चम्सुरी, सुपारी जाइको माला, हाम्री छोरी बिहे गरी अमेरिकनेले लाला, अमेरिकेले लाला हो चम्सुरी, अमेरिकेले लाला।
ख्याल गरे हो कि साँच्चै हो बुढा, ख्याल गरे हो कि साँच्चै?
साँच्चै हो बुढी साँच्चै, तुर्मुसे भयो काँचै।
आहा, आज राति मैले क्या राम्रो सपना देखेको, यही खबर सुन्नलाई पो रहेछ है।
कस्तो सपना देखे आमा? अमेरिकने मर्या हो?
ल देखि छैन छोरीको ताल, त्यस्तो राम्रो अमेरिकने ज्वाइँ पाउँदाखेरि भएको छैन यसलाई, त्यही लफङ्गो चाहिएको छ।
तपाईँले आफ्नी छोरीलाई चिन्नु नै भए रहन्छ बा। 12 वर्ष मुलुकले त कोल्टे फेर्छ भने मेरो मन फेरिँदैन होला। म अमेरिकनेसँग बिहे गर्न पाए खुसी छु बा।
सुनिस् चम्सुरी, के रे छोरी, फेरि भनिदेऊ त बा, के रे के रे?
फेरि फेरि दोहोऱ्याएर भन्नलाई विज्ञापन हो र मेरो बोली? भनिसके नि त, बिहा गरेर अमेरिका जान पाए म त राजी, त्यो धुर्मुसे लफङ्ग त पाजी।
के भन्यौ रे सुन्तली? हिजोसम्म चाहिँ धुर्मुसे काजी, अमेरिकने भेटेपछि चाहिँ पाजी।
अनि के त, तिमीले भगाउँछु भनुन्जेल मैले पनि जान्छु नै भनेकी थिएँ क्यारे। अब त अमेरिका गइन्छ, डलर कमाइन्छ।
गए मलाई के मतलब, मैले नसकेर नभगाएको हो र? स्वास्थ्य कार्यकर्ता दिदीले बिहे बारी 20 वर्ष पारी भने भएर पो नभगाएको त।
नभगाएर राम्रै गर्यो, बधाई त दिन्छ होला नि त मलाई।
सिँगे जिन्दगी नै दिइसकेका थिएँ झन्डै भुल गरेर। जब एउटा बधाई दिनलाई मलाई के गाह्रो हो र? ल बधाई छ है तिमीलाई, तर मलाई पनि बधाई दिनुपर्छ नि तिमीले।
तिमीलाई चाहिँ के को बधाई नि?
बिहेको। बाले तिमी भन्दा चौखण्ड राम्री केटी खोजेर भोलि बिहे गरिदिँदैछन् क्या मेरो, त्यही भएर तिम्रो अमेरिकनसँग बिहे हुन लाग्दा पनि पिर नगरे क्या मैले। टिङ निक टिङ निङ निक टिङ निक टिङ निक टिङ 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 टिङ।
चुप! के को निक्टिङ निक्टिङ? केटी हेर्न जाने बेहुलोको ताल यही हो? छिटो भित्र गएर लुगा लाएर आइज, स्वाट।
हस्।
यस्तो त छ बेहुलो, कसरी हुने हो बिहे?
त्यही बिहे कसरी गर्ने भन्ने पिरले त हामीले छोरी अमेरिकनलाई दिएको नि मुला साग।
द्याउ द्याउ, अमेरिकनलाई द्याइ नि द्याउ, जापानीलाई द्याइ नि द्याउ, भोलि पर्सि घर अर्को स्वास्नी रहेछ भनेर रुँदै आएको यही आँखाले देख्नु परेको दिन थाहा पाउलाउ।
अमेरिका पुगेपछि नि कोही रुँदै रुँदै फर्किन्छन्, त्यसको अर्को स्वास्नी रहेछ भने म पनि अर्कै केटा खोजेर जान्छु नि के।
जानुपर्छ जानुपर्छ, अमेरिका त बिहान बिहे भयो भने बेलुका पारपाचुके हुन्छ अरे। त्यस्ता देशमा गइसकेपछि त केटा फेरि फेरि बिहे गर्दै जानुपर्छ नि।
फेर्छ त नि, गाउँमा पो कोही नौलो केटासँग बोले पनि इज्जत जान्छ, अमेरिका त जति केटा फेर्न सक्यो उति इज्जत बढ्छ रे बाबै।
बा केटा फेर्नेहरूको धेरै मुख हेरेर नबसौँ होला, शुभ कार्यतिर लागौँ।
लागौँ होइन, छिटो गइहालौँ।
सुपारी जाइको माला हो सुन्तु, सुपारी जाइको माला, यति राम्रो तिम्रो गाला, कुन चाहिँले मै खाला, कुन चाहिँले मै खाला हो सुन्तु, कुन चाहिँले मै खाला।
तिमीले खान सकेनौ धुर्मु, जसले खाला खाला।
Oh, what happened?
जय साहब नमस्कार। झन्नै जय साहब भने। ए तमसुरी, भित्र लगेर राख्न हुनेवाला जय साहबलाई, आँखा लाग्ला कसै कसैको।
राख राख, घ्याम्पै भित्र लुकाएर राख। त्यो कुच्या डेक्ची जस्तो अनुहार हेर्नु पनि परेको छैन।
अनि औ मुलाको साग सर्स्यौँ बा।
सर्स्यौँ बा होइन के, ससुरा बा।
हो, मिस्टेक मिस्टेक, I'm sorry. सर्स्यौँ सानो, ससुरा ठुलो। अनि ससुरा बा, बिहेको लगन पत्ता लाग्यो?
अब पत्ता किन नलाग्नु, यो महिनाको अन्तिम लगन भोलि नै रहेछ, त्यही भएर बिहे पनि भोलि नै।
भोलि नै अन्तिम लगन त भन्नु हो, अनि केटोको आनी बानी के कस्तो छ कुन्नी?
आनी बानी त हजुर एकदम राम्रो छ यसको। छक्का पन्जा जान्दैन, कोही केटीसँग बोल्दै बोल्दैन, अलिअलि अब जिस्किने, अलिअलि ठट्टा गर्ने, अलिअलि चल्ने चाहिँ त्यही सुन्तलीसँग मात्र हो। के भएको कुरो भन्नलाई के उ गरेर लास्टमा त्यही गरेर नि भन्ने मैले त।
मेरो ज्वाइँको भनाइको मतलब चाहिँ के भन्नु होला भने केटो असल छ, केटो असल छ हजुर।
केटो असल त भन्नुभयो, हुन त सम्पत्तिलाई छोरिदिन त होइन, तैपनि जायज यथा कति छ कुनी?
जायज यथा सम्पत्तिको चाहिँ कुरै नगर्नुहोस्। हेर्नुहोस्, 6 महिनासम्म खान पुग्ने अन्न आउने खेतबारी छँदैछ, त्यो पछाडि भनेको बेसार पनि खान सकिन्छ, के मतलब? बा केटी त देखाउँदैनन् नि, खालि अरू अरू कुरा मात्रै गर्छन्। हामी केटी हेरेर आएको कि केटीका बाबामा हेरेर आएको हो?
यस्तै हो हजुर, मनमा केही कुरो राख्दैन, सङ्लो मन।
मन मात्र सङ्लो होइन, छ्याङ पनि साह्रै सङ्लो मन पराउँछ।
होइन भनेपछि जाँडकै पुङ हो कि क्या हो?
भिनाजुलाई भनेको यी त जाँडका घैँटै हुन् नि, दिदीले कुटिरहन्छन्, त्यही झोकमा गएर मजाले धोक्छन् नि।
जिस्किन्छन् हजुर साला भिनाजु। अब हजुर कन्या हेर्न पाए हुन्थ्यो।
यत्रो कुरा थाहा पाउँदा थाहा पाउँदै कन्या देखाउने र बुढा
त्यो धेरै जानी नहो न। छोरी, यहाँ बाहिर जुठा गिलास अलपत्र छ नि, त लिन आऊ त।
ल कन्या पनि ठिक छिन्, जिउडाल पनि ठिक छ है, मन पर्यो।
5 कप चिया ल्याएको थियो बा, 3टा ग्लास त छैन त।
होइन, अहिले भर्खरसम्म त यहीँ थियो नि त।
अब के गर्नु, चियासँग गिलास चबाउने कुरो भएन।
ल बा, भिनाजुले त यहाँ पनि भ्याएछन् नि।
चुप लाग।
हस्।
अब हाम्रो ज्वाइँको अब के एउटा बानी राम्रो छ भन्नु होला भने नि हजुर, जहाँ गए पनि हामीले खाएको जुठो भाँडो अरूलाई माग्नै दिनु हुँदैन, आफै पँधेरोमा गएर माझीवरी सर्लक्कै दिनुहुन्छ। यहाँ पनि त्यही गर्नलाई सम्मानपूर्वक टाउकोमा राख्नु भएछ हजुर, फत्तै खसीको, अन्यथा नसोच्नु होला।
हो हजुर हो, त्यही गर्न जान लागेको, बरु पँधेरो चाहिँ कहाँ होला कुन्नी?
पर्दैन पर्दैन, म माझिहाल्छु नि।
ल हजुर, मेरो छोरोले त मन परायो, अब हजुरकी छोरीलाई कस्तो लाग्यो कुन्नी?
छोरीले पनि मन पराइ जस्तो छ हजुर।
अब कुरो पक्का गरौँ त।
पक्का हजुर पक्का।
पक्का भन्छ जानी जानी यस्ता चोराको सन्तानलाई हाम्रो छोरी दिन र बुढा।
नगर त, जमाना नै चोर को छ।